फेरि पनि हार्दिक स्वागत गर्न चाहन्छौँ।
साम्ब सदाशिव भगवानलाई पुकार्नु, आनन्दताको साथमा उहाँलाई भुज्दै जानु।
हामी नियमित रूपमा पशुपति ऐतिहासिक श्री पशुपति कोटी होम एवं 108 श्रीमद् भागवत विश्व कल्याण मासिक ज्ञान महायज्ञको विभिन्न जानकारी प्रत्यक्ष प्रसारण मार्फत तपाईँलाई देखाउन गइराखेका छौँ।
त्यसै गरेर हाम्रो शरीर पनि एक किसिमको के हो त भन्नुहुन्छ भन्दा काँचो दुध जस्तै हो। त्यो दुधलाई तताउनु पर्छ।
श्रावणको 1 गतेदेखि 32 गतेसम्म सञ्चालन हुने श्री पशुपति कोटी होम महायज्ञ 1 गतेदेखि सञ्चालन भएको तपाईँलाई जानकारी नै छ र यसै सन्दर्भमा अहिले हामी यस कोटी होम महायज्ञलाई यसमा सुनमा सुगन्ध थप्नको लागि लीलामय कलाकार मार्फत आफ्नो कला प्रस्तुत गर्दै विभिन्न प्रस्तुति मार्फत त्यहाँ आउने भक्तजनहरूलाई एकदमै आकर्षक ढङ्गबाट आफ्नो प्रस्तुति देखाएर सबै भक्तजनहरूको मन जित्न सफल हुनुभएका आदरणीय कलाकार, आदरणीय लीलामय कलाकारहरूसँग हामी केही कुराकानी गर्न गइराखेका छौँ। आउनुहोस्, उहाँसँग पनि कुराकानी गरौँ। हजुर, स्वागत छ हजुरलाई।
धन्यवाद, जय शम्भु।
यति बेला शिवजी बनेर आउनु भएको छ।
हजुर हजुर,
अनि के छ अहिले यो कोटी होम महायज्ञमा कस्तो चहल पहल पाइराख्नु भएको छ?
यो कोटी होम महायज्ञ अत्यन्त दिव्य छ। अझसम्म कहिले पनि नभएको यति ठुलो महायज्ञ हामीले पनि भाग लिन पायौँ, आफ्नो कला देखाउन पायौँ, यो नै सबैभन्दा ठुलो कुरा हो। र यहाँ जति पनि भक्तहरू आउनुभएको छ अत्यन्त उच्च मनोबल लिएर आउनुभएको छ। अवश्य नै यो कोटी होम अवश्य नै राम्रो हुनेछ भन्ने हामीलाई लागिरहेछ।
हजुर, अब तपाईँ त अन्तर्राष्ट्रिय स्तरमा गएर पनि आफ्नो प्रस्तुतिहरू देखाइसक्नु भएको छ र विभिन्न ठाउँ देश विदेशमा यो प्रस्तुति देखाइरहँदा यो कोटी होम र अन्य कोटी होममा अर्थात् यो महायज्ञमा आफूले प्रस्तुति देखाउँदाखेरिको फरकपन चाहिँ के पाउनु भएको छ?
सयमा सय नै फरक छ। अरू कोटी होम, अरू यज्ञहरू भन्दा यो कोटी होम अत्यन्त दिव्य नै कोटी होम हो। यो अझसम्म पहिला नभएको र अब पछि हुन पनि गाह्रो हुने यज्ञ, अब पछि हुन्छ या हुँदैन। मनुष्य जीवनमा एकपटक यो कोटी होम दर्शन गर्न पाउनु नै सबैभन्दा ठुलो कुरा हो। मनुष्यले यो जो हामी यो समयमा जन्म्यौँ नि, यो जन्ममा हामीले यो कोटी होम दर्शन गर्न पायौँ, अवश्य नै यो जन्म सफल भयो जस्तो लाग्छ। र सबै आउने भक्तहरूलाई पनि आफ्नो जन्म सफल पार्नको लागि आइदिनु होला, यो कोटी होम सफल पारिदिनु होला भन्ने आग्रह गर्दछु। र
हजुर, अब एउटा शिवको दूतमा शिवको रूपमै तपाईँले आम सम्पूर्ण भक्तजनहरूलाई निमन्त्रणा गरिदिनुहोस् न।
सबैलाई नमस्कार, जय शम्भो। हाम्रो श्रावण 1 गतेदेखि श्रावण 31 गतेसम्म भइरहेको यो बृहत कोटी होम मानव सेवा फाउन्डेसन नेपालले आयोजना गरेको छ। यो मानव सेवा फाउन्डेसन नेपालले आयोजना गरेको मात्र होइन, यो सबै हामी सबै तपाईँहरू सबै भक्तहरूको लागि हामी सबैले आयोजना गरेको भन्दा पनि मिल्छ। यो महत्त्वपूर्ण उद्देश्य अनाथ बालबालिका र बुढाबुढी आमा बुवा पाल्ने वृद्धाश्रमको लागि गरिएको यो महान कोटी होममा सबैजना आएर आफ्नो तर्फबाट जे सकिन्छ दान गर्नुहोला, सहयोग गर्नुहोला। यो कोटी होम सफल पार्नको लागि हजुरहरूको महत्त्वपूर्ण हात छ। हामी त देखाउने मात्र हो, हजुरहरू हेर्नु मात्र भए पनि र आएर केही सहयोग गरिदिनु हुन पनि म अनुरोध गर्दछु। हस्, धन्यवाद।
हजुर, त्यसै गरी चिट्टिक परेर हाम्रो पार्वती पनि हुनुहुन्छ। म पार्वतीसँग पनि केही कुराकानी गर्छु। हजुर, स्वागत छ।
हजुर, धन्यवाद।
आज पार्वती बनेर आफ्नो प्रस्तुतिहरू देखाइरहँदा कस्तो महसुस भइरहेको छ हजुरलाई?
हजुर, अब खुसी नै महसुस भइरहेको छ। योभन्दा अगाडि पनि धेरै अब कलाकारिता क्षेत्रमै काम गरिरहेको भएर अनि आफूलाई कलाकारिता क्षेत्रमा काम गर्दा त यसै पनि खुसी हुने नै भइहाल्यो। अनि थप चाहिँ अब यो एकदमै हाम्रो ऐतिहासिक कोटी होममा प्रस्तुति गर्न पाउँदा त अझ धेरै नै एकदम खुसी लागेको छ।
हजुर, अनि आम भक्तजनहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
त्यही नै भन्छु जो भर्खर मेरो स्वामीले भन्नुभयो। र यो खासमा नै वास्तवमै हामी जुन यो समयमा हामीले जन्म लियौँ उहाँहरूको लागि चाहिँ एकदमै हामी भाग्यमानी ठान्नुपर्छ आफूले आफूलाई। र पछि हामीले फेरि यस्तो कोटी होम देख्न पाउँछौँ कि पाउँदैनौँ। र एकदमै विशुद्ध के भन्ने निस्वार्थ भावले लगाएको कोटी होम हो। र यहाँ चाहिँ यो कोटी होमले चाहिँ वास्तवमै जो अनाथहरू हुनुहुन्छ र बेसहारा बुवा आमा हुनुहुन्छ उहाँहरूलाई चाहिँ सहारा दिने काम पक्कै पनि गर्नेछ। र त्यति मात्र नभएर यो जुन विश्व शान्तिको लागि हवनहरू भइरहेको छ त्यो पनि एकदमै महत्त्वपूर्ण कुरा हो। र जुन उद्देश्यले मानव सेवा फाउन्डेसन लगायत अन्य संस्थाहरू मिलेर यो कोटी होम गरेको छ त्यो उद्देश्य चाहिँ पूर्ण होस्। र मलाई जहाँसम्म लाग्छ जुन यो चहल पहल मैले देखिराखेको छु र अहिले पनि कार्यक्रम कोटी होम लगभग सफल भयो भन्दा पनि फरक नपर्ला, एकदमै दिव्य र भव्य भएको छ र अझै पनि सभ्य तरिकाले चाहिँ कोटी होम सम्पन्न होस् भन्न चाहन्छु।
हजुर, धन्यवाद।
हस्।
त्यसै गरी हामी गणेश भगवान, आज गणेश भगवानको रूपमा हुनुहुन्छ, म उहाँसँग नै कुराकानी गर्छु। उहाँ एक गणेशकै रूपमा हुनुहुन्छ। हजुर नमस्कार।
हजुर नमस्कार।
हजुर, आज चाहिँ गणेश भगवानको रूपमा तपाईँलाई हामी देख्न पायौँ।
हजुर।
यसरी प्रस्तुतिहरू देखाइरहँदा, आज यहाँ कोटिहोममा पनि आफ्नो प्रस्तुति देखाइरहँदा कस्तो खालको महसुस भइराखेको छ हजुरलाई?
होइन, एकदम राम्रो छ। यति धेरै भक्तहरू हुनुहुन्छ, भक्तहरूको माझमा चाहिँ हामीले आफ्नो कला प्रस्तुति गर्न पाएका छौँ, खुसी नै छौँ।
हजुर, आम भक्तजनहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
भक्तजनहरूलाई, सम्पूर्ण भक्तजनहरूलाई आउनुहोस्, आफ्नो जीवन सार्थक बनाउनुहोस् भन्न चाहन्छु।
हजुर, तपाईँका अब हामीले अन्य अन्य प्रस्तुतिहरू चाहिँ के के प्रस्तुतिहरू हेर्न पाउँछ? कथाले मागे अनुसार मात्रै हुन्छ कि अरू पनि केही प्रस्तुतिहरू हुन्छ?
नै, अब यहाँ खासै अरू अरू कुराहरू खासै धेरै हुँदैन, जे कथामा माग हुन्छ त्यही नै मात्रै प्रस्तुत हुन्छ।
हस्, धन्यवाद।
हस्, thank you.